आजको टपिक छ basic control design and criteria of highway भनेर। सो हाइवे डिजाइन गर्ने बेला चाहिँ के के फ्याक्टर्सहरूले चाहिँ कन्ट्रोल गर्छन्, के के क्राइटेरियाहरू छन् भन्ने कुरा चाहिँ गरौँ। बेसिकली पाँचवटा हामीले पढ्छौँ क्राइटेरियाहरू, एउटा डिजाइन स्पिड, एउटा topography, traffic factors, design hourly volume and capacity र इन्भाइरोमेन्टल एन्ड अदर फ्याक्टर्स भनेर पाँचवटा छन् है। यसको बारेमा डिटेलमा पढौँ। सो पहिलो छ हाम्रो डिजाइन स्पिड भनेर छ। हेर्न, डिजाइन स्पिड भनेको चाहिँ एउटा कुनै सर्टेन बाटोमा चाहिँ कति स्पिडसम्म चाहिँ जाँदासम्म चाहिँ हामी सेफ हुन्छौँ अथवा कति स्पिडसम्म चाहिँ म्याक्सिमम् हामीले लग्न मिल्छ त्यो बाटोमा। सेफ भन्नाले पनि कति स्पिड चाहिँ म्याक्सिमम् त्यो बाटोमा लग्न मिल्छ भनेर डिजाइन गऱ्यो भने त्यसलाई डिजाइन स्पिड भन्छ है। सो जति पनि हाम्रो जियोमेट्रिक डिजाइन एलिमेन्ट्सहरू छन्, जियोमेट्रिक डिजाइन एलिमेन्ट्स भनेको हामीले यहाँनिर जियोमेट्रिक डिजाइन एलिमेन्ट्स हिजो पढिसकेका छौँ, होरिजेन्टल अलाइनमेन्ट, यिनी जति पनि छन् पाँचवटा जियोमेट्रिक डिजाइन एलिमेन्ट्सहरू, यिनी सबै चाहिँ हाम्रो डिजाइन स्पिडमा चाहिँ भर पर्छन् है। डिजाइन स्पिडमा चाहिँ भेलोसिटीमा चाहिँ भर पर्छन्, किनकि हामीले कर्भ बनाउँदाखेरि होस् अथवा ग्रेडियन्ट बनाउँदै होला होस् होइन, सो कति भेलोसिटी छ भन्ने कुरा चाहिँ एकदम इन्फ्लुएन्स गरिरहेको हुन्छ। सो सिमिलर चाहिँ डिजाइन गर्छ भने अब यो डिजाइन भेलोसिटी जुन छ त्यो फेरि होइन, जियोमेट्रिक डिजाइन एलिमेन्ट्स चाहिँ डिजाइन भेलोसिटीमा भने डिजाइन भेलोसिटी जुन छ त्यो चाहिँ अब हामीले हाम्रो रोडको सर्फेस कस्तो छ, जहाँ चाहिँ यो मुभ गर्छ अथवा प्लाइ गर्छ अथवा मुभ गर्छ भन्ने कुरा। गाडी चाहिँ कुनै एउटा बाटोमा हिँड्यो भने त्यो बाटो चाहिँ कालोपत्रे बाटो छ कि बिटुमिनस बाटो छ कि होइन, अस्फाल्ट बाटो छ कि सिमेन्ट कन्क्रिट बाटो छ कि यत्तिकै ग्राभल छ कि अथवा अर्दन रोड छ कि होइन, तिनी बाटोमा पनि एकदम भर परिरहेको हुन्छ डिजाइन स्पिड है। किनकि बाटो र त्यो गाडीको टायर बिचको जुन फ्रिक्सन हुन्छ त्यसले पनि हाम्रो डिजाइन स्पिडमा चाहिँ एकदम असर गरिरहेको हुन्छ है। So as per Nepal Road Standard NRS 27 2070मा चाहिँ नेपाल रोड स्ट्यान्डर्डले दिएको छ यहाँनिर केही भ्याल्युजहरू, त्यो हेरौँ है। डिजाइन स्पिड हेर्नुहोस्, first class, second class, third class र फोर्थ क्लास सबै किलोमिटर पर आवरमा छन् है। जस्तै प्लेन टेरियन छ, पुरै तराईको भेग छ भनेपछि एकदम फर्स्ट क्लास रोड छ भनेपछि 120 किलोमिटर पर आवर चाहिँ हामीले त्यसमा स्पिड हान्न सक्यौँ होइन। त्यस्तै गरी रोलिङ टेरियन छ, अलिकति माथि इनर तराईको भेगतिरको छ भनेपछि चाहिँ 100 किलोमिटर पर आवर हान्न सक्यौँ है। माउन्टेनस छ भनेपछि 80 र धेरै नै स्टिप, धेरै नै भिरालो जमिन छ भनेपछि चाहिँ त्यति बेला 60, फर्स्ट क्लास रोड भए पनि हामीले 60 किलोमिटर पर आवरभन्दा बढी चाहिँ हान्नु मिल्दैन है। त्यस्तै सेकेन्ड क्लासको लागि, थर्ड क्लासको लागि, फोर्थ क्लासको लागि सबै भ्याल्युजहरू यसमा दिएको छ हेर्नु है। यो 120, 100, 80, 60 यी सबै भ्याल्युज है, यो चाहिँ हामीले याद गर्नु पऱ्यो है। सेकेन्डमा चाहिँ हाम्रो टोपोग्राफी। सो टोपोग्राफिक टेरियन जुन छ, जस्तै टोपोग्राफी हरेक ठाउँको चाहिँ हरेक टोपोग्राफी हुन्छ होइन, कुनै समूह ठाउँ हुन्छ, कुनै चाहिँ हाम्रो भिरालो ठाउँ हुन्छ होइन। सो टोपोग्राफीले पनि एकदम नै असर पारिरहेको हुन्छ। हेर्नु है, टोपोग्राफिक टेरियन इन्फ्लुएन्सेस, अब के के इन्फ्लुएन्स गर्छ टोपोग्राफीले भन्दाखेरि चाहिँ एउटा ग्रेडियन्ट गरिरहेको हुन्छ होइन, ग्रेडहरू, अर्को चाहिँ अलाइनमेन्ट गरिरहेको हुन्छ, बाटो कहाँनिरबाट सेन्टर लाइन लग्ने भन्ने कुराहरू पनि गरिरहेको हुन्छ। र अर्थवर्क है, जति पनि हामीले काम गर्ने बेला मेटेरियल्सहरू चाहिन्छ अर्थवर्कको रूपमा, तिनमा पनि एकदम असर गरिरहेको हुन्छ। सो टेरियन is classified, अब यो टेरियन चाहिँ के केसमा क्लासिफाइड छ भनेपछि पर्सेन्टेज अफ क्रस स्लोप र डिग्रीले चाहिँ यसलाई चाहिँ क्लासिफाई गर्ने बेला चाहिँ असर गरिरहेको हुन्छ। हेर्नु है, जस्तै प्लेन टेरियन छ भने percentage of cross slope, cross स्लोपको percentage भन्नु अथवा हाम्रो चाहिँ ल चाहिँ यहाँनिर हेर्नु है, यसमा बाटोको अलोङ, यो हाम्रो बाटो छ, यो यसरी बाटो छ, यो बाटोको अलोङमा बाटोको साथसाथै यसरी गइरहेछ भने यसलाई हामीले लङ्गिचुनल ग्रेड भन्छन् होइन, लङ्गिचुनल ग्रेडियन्ट भन्छन्। भने यो बाटोलाई चाहिँ हामीले यसरी बिचबाट काट्यौँ, जस्तै यसरी बाटो आइरहेछ, अब यसलाई हामीले यसरी बिचबाट यसरी काटेर यहाँबाट यसरी हेर्छौँ भने यसलाई चाहिँ हामीले क्रस स्लोप भन्छौँ। बाटोको अलोङमा चाहिँ लङ्गिचुनल स्लोप होइन, बाटोको अक्रसमा यसरी काटेर गऱ्यौँ भने यसलाई चाहिँ हामीले क्रस स्लोप भन्छौँ अथवा ट्रान्सभर्स स्लोप भनेर भनिरहेको हुन्छ। सो यो पर्सेन्टेज अफ क्रस स्लोप भनेको चाहिँ त्यही हो है, बाटोको अक्रसमा चाहिँ कति हुन्छ भन्ने कुरा। अनि त्यसपछि प्लेनमा चाहिँ अब यो छ, रोलिङमा सबै यो भ्याल्युजहरू चाहिँ याद गर्नु पऱ्यो, 0देखि 10 होइन यो। अनि डिग्री कति छ डिग्री, यो पनि नेपाल रोड स्ट्यान्डर्डले त्यो तोकेको डिग्री छ, 0देखि 5.7 डिग्री, 5.7देखि 14, 14देखि 31, 31भन्दा बढी भयो भने स्टिप भयो है, यो भ्यालु याद गर्नु पऱ्यो। नेक्स्ट छ हाम्रो ट्राफिक फ्याक्टर्स भनेर छ। सो ट्राफिक फ्याक्टर्स भनेको बेसिकली दुईवटा मात्रै हुन्छन्, एउटा भेकुलर क्यारेक्टरिस्टिक्स, अर्को चाहिँ ह्युमन क्यारेक्टरिस्टिक्स। भेकुलर क्यारेक्टरिस्टिक्स भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै गाडीको के हुन्छ, एउटा लेन्थ हुन्छ, गाडीको विड्थ हुन्छ हैन, गाडीको एउटा हाइट हुन्छ, अनि गाडीले चाहिँ बाटोमा कति लोड चाहिँ दिइरहेको हुन्छ बाटोलाई हैन, कति सिङ्गल एक्सल लोड चाहिँ एक्जर्ट गरिरहेको हुन्छ त्यो हुन्छ। अनि गाडीको टायरहरू बिचको जुन स्पेसिङ हुन्छ हैन, त्यो विड्थ हुन्छ, त्यो पनि हुन्छ। ओके, सो तिनलाई चाहिँ भेहिकुलर क्यारेक्टरिस्टिक्समा आउँछ हैन। अथवा गाडीको एक्सेलरेसन कति छ, गाडीले चाहिँ उकालोमा चाहिँ कति तान्न सक्छ, त्यो पावर कति छ हैन, सबै चाहिँ भेहिकलको क्यारेक्टरिस्टिक्समा आउँछ। भने ह्युमनको क्यारेक्टरिस्टिक्समा चाहिँ हेर्नु त फिजिकल, मेन्टल, साइकोलोजिकल क्यारेक्टरिस्टिक्सहरू आउँछन्। जस्तै ह्युमनले चाहिँ कहीँ गाडी कहीँ केही जलिरहेको छ, पाइप साइप गाडीको हैन यतापट्टि छ भनेपछि चाहिँ वायरहरू जलिरहेको छ भनेपछि त्यो सुँघ्न सक्ने क्षमता, स्मेलिङ, अनि गाडीको टायर पड्केको लाई सुन्न सक्ने क्षमता हैन, हियरिङ, अनि आँखाले देख्न सक्ने क्षमता, यिनी सबै फिजिकल हैन। अनि त्यस्तै गरी कहिलेकाहीँ मान्छे टेन्सनमा हुन्छ, रिसेको हुन्छ, एङ्गरनेस हैन, तिनी कहिले खुसी हुन्छ, ह्याप्पी हुन्छ। सो यिनी मेन्टल क्यारेक्टरिस्टिक्सहरू, साइकोलोजिकल क्यारेक्टरिस्टिक्सहरू हैन, यिनी सबै चाहिँ हाम्रो ह्युमनको क्यारेक्टरिस्टिक्समा आउँछ। अब नेपाल रोड स्ट्यान्डर्ड 2070 अनुसार चाहिँ के के दिएको छ यिनी भ्यालुजहरू चाहिँ यो हाम्रो ट्राफिक फ्याक्टर्समा लेख्नुपर्छ है। हेर्नु है, जस्तै maximum width of the vehicle, कुनै पनि गाडीको म्याक्सिमम चौडाइ भनेको 2.5 मिटरभन्दा बढी हुन भएन है। अनि म्याक्सिमम हाइट चाहिँ हेर्नु है, यहाँनिर के छ भन्दाखेरि चाहिँ maximum height 4.75 meter for double deck र फर सिङ्गल डेक्टको लागि चाहिँ 3.80 मिटर छ। यो डबल डेक सिङ्गल डेक भनेको यस्तो होइन है, यो हाम्रो नर्मल बस भयो, यसरी यो नर्मल गाडी भयो, यसरी चलिरहेछ भने यो सिङ्गल डेक्ड भयो, एउटा मात्रै डेक छ यसको हैन, यसको चाहिँ हाम्रो 3.80 मिटर भने कुनै कुनै गाडीमा चाहिँ माथि यसरी गराएर चाहिँ यसरी चाहिँ यो हाम्रो जोडेको हुन्छ, माथि सुत्नको लागि अर्को एउटा स्पेसिङ क्रिएट गरेको हुन्छ, खास गरी विदेशहरूमा यस्तो गाडी हुन्छ। हो, यसको चाहिँ यो भनेको हाम्रो डबल डेक, एउटा डेक दुईवटा डेक, यसको चाहिँ हाम्रो 4.75 मिटर है। सो डबल डेकको लागि चाहिँ म्याक्सिमम् 4.75 मिटर र सिङ्गल डेकको लागि चाहिँ म्याक्सिमम् 3.80 मिटर भनेर चाहिँ यसरी दिएको छ। र म्याक्सिमम् लेन्थ गाडीको चाहिँ म्याक्सिमम् लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ गाडीको म्याक्सिमम् लेन्थ भनेको चाहिँ हाम्रो 18 मिटर हुन्छ, हुनु पऱ्यो है गाडीको, त्योभन्दा बढी हुनु भएन। अनि अर्को छ म्याक्सिमम् सिङ्गल एक्सल लोड, यसले चाहिँ यसको चाहिँ सिङ्गल एक्सल लोड चाहिँ 100 किलो न्युटन नै यो दिएको छ स्पेसिफिक भ्यालु। र म्याक्सिमम् व्हिल बेस विड्थ हेर्नु है, यो एउटा टायर र अर्को टायर बिचको यो जुन डिस्टेन्स हुन्छ यसलाई हाम्रो व्हिल बेस, व्हिल भनेको चक्का, बेस तल भनेको अनि लेन्थ है, त्यसको चाहिँ हाम्रो कहीँ 6 मिटर कहीँ 6.1 मिटर लेखिरहेको हुन्छ, तर हामीले चाहिँ स्पेसिफिकली 6.1 मिटरलाई चाहिँ अलिकति बढी मान्यता दिइरहेको हुन्छौँ है। यो भ्यालु चाहिँ हामीले थाहा पाउनु पऱ्यो, जसरी भए पनि यिनमा चाहिँ इन्क्लुड गर्नु पऱ्यो। अर्को छ हाम्रो design hourly volume and capacity भनेको छ। डिजाइन आवरली भोल्युम र क्यापासिटी भनेको त्यहाँभन्दा एकछिन यतापट्टि बुझौँ है, हेर्नु है। जस्तै यो हाम्रो एउटा रोड छ, एउटा रोडमा चाहिँ मैले यहाँनिर एउटा कुनै सेगमेन्ट काटिदिएँ, एबी भन्ने चाहिँ एउटा मैले कुनै सेगमेन्ट काटिदिएँ। काटिदिइसकेपछि अब यो गाडी यतापट्टिबाट है, यो बाटोबाट चाहिँ एक युनिट टाइममा चाहिँ कतिवटा नम्बर अफ भेहिकल्स पास गर्छन् भन्ने कुरालाई चाहिँ हाम्रो के भन्छन् भन्दाखेरि ट्राफिक भोल्युम भनेर भन्छन् है। कतिवटा एबी भने एउटा सर्टेन यो एक युनिट टाइम। अब युनिट भनेको के हो भन्दाखेरि चाहिँ जस्तै 1 आवर पनि हुन सक्यो टाइम हैन, 1 डे पनि हुन सक्यो, 1 विक हैन, अनि 1 इयर जे पनि हुन सक्यो। सो युनिट भनेपछि जे पनि हुन सक्यो है। सो 1 our टाइममा चाहिँ 1 घन्टा समयमा चाहिँ यो बाटोबाट चाहिँ यति यो एबी भन्ने सेक्सन बाटोको कुनै एउटा सेक्सनबाट चाहिँ जस्तै मानौँ सिना 500वटा गाडी गए, सरी 50वटा गाडी भेहिकल्स गए भने चाहिँ हो यो यसलाई भन्छन् हाम्रो ट्राफिक के अरे आवरली डिजाइन ट्राफिक भोल्युम भन्छन् है। डिजाइन आवरली भोल्युम भनेको चाहिँ यो। सो एक घन्टामा चाहिँ कति गयो भन्नु चाहिँ आवरली भयो अनि कति नम्बर अफ भेहिकल्स गयो। सो यसको युनिट के हुने भयो? सो भेहिकल्स पर आवर भएपछि चाहिँ यो डिजाइन ट्राफिक यो क्यूले डिनोट गर्छौँ हामीले। ट्राफिक भोल्युम अथवा ट्राफिक फ्लो भनेको एउटै हो, तर ट्राफिक क्यापासिटी भनेको चाहिँ अलग हो है। यसलाई भन्छन् चाहिँ हाम्रो ट्राफिक भोल्युम। र ट्राफिक क्यापासिटी भनेको हेर्नु है, यो बाटोबाट एबी भन्ने बाटोबाट मानौँ यो हाम्रो त यो गाडीहरू जाने बेला त कहिले ट्राफिक जाम लाग्न सक्छ होइन, कहिलेकाहीँ मान्छे बिचबाट हिँडिदिन्छन् ओर्छन् होइन, सो अलिकति ढिलो भइहाल्छ।
सो सब कुनै पनि यसमा कन्डिसन छ, कुनै पनि ट्राफिक जाम्सहरू छैनन् होइन, कुनै पनि ट्राफिक जामहरू भएन अनि कुनै पनि अब्स्ट्रक्सन्सहरू बिचमा आएनन् भने चाहिँ 1 आवरमा यो बाटोको यो एबी भन्ने सेक्सनबाट चाहिँ टोटल नम्बर अफ भेहिकल्स कति जान सक्छन् त, त्यसलाई भन्छन् हाम्रो ट्राफिक क्यापासिटी, यसको एक्चुअल क्यापासिटी। जस्तै हामीले इक्जाम दिनुभन्दा अगाडि जति पढेको छौँ कुरा, त्यो सबै पढेकोलाई चाहिँ ट्राफिक क्यापासिटी र इक्जाममा गएर जति लेख्न सक्छौँ त्यसलाई चाहिँ हाम्रो ट्राफिक भोल्युम भयो है। सो यो बाटोबाट चाहिँ एक घन्टामा कुनै पनि अब्स्ट्रक्सन्सहरू भएन भने मान्छे 50वटा मात्रै कहाँ गाडी जान सक्छ, यसमा त 100वटा 200वटा गाडी जान सक्यो। सो यो यसको एक्चुअल क्यापासिटी भयो होइन। तर ट्राफिक जामले गर्दाखेरि, त्यस्तै गरी भिडभाडले गर्दाखेरि चाहिँ कतिवटा नम्बर अफ भेहिकल्स पास हुन सक्छन् त्यसबाट, त्यसलाई भन्छन् हाम्रो traffic volume. So traffic volume नै यदि म्याक्सिमम् भइदियो भने चाहिँ त्यति बेला हामीले ट्राफिक क्यापासिटी भन्छौँ है। सो अब यो अफ पिक our र यहाँनिर नै design of depends upon traffic volume Q keeps changing from time to time as it has low value at certain off peak hour and high value during peak hour भनेको छ होइन है। यो ट्राफिक भोल्युम जुन छ यो हामीले भर्खर हेर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ चेन्ज, जस्तै हामीले अहिले 50 भेहिकल्स मानिरहेको थियौँ भने कहिलेकाहीँ 51 जान सक्यो, 55 जान सक्यो, 60 जान सक्यो होइन। यो त चाहिँ चेन्ज भइरहेको छ नि त ट्राफिक भोल्युम त। कहिलेकाहीँ भिडभाड बढी भयो भने चाहिँ धेरै गाडी जान्छन्, भिडभाड कम भयो भने चाहिँ कम गाडी जान्छन्। जस्तै यो अफ पिक our भनेको चाहिँ जस्तै बिहान 3देखि 4 बजेको समय बिहान, त्यति बेला चाहिँ खासै गाडी पनि हुँदैनन् अनि त्यहाँनिर त्यसलाई भन्छन् अफ पिक our भयो है। खासै त्यहाँनिर गाडी हुँदैनन् भनेपछि त्यो गाडी अफ पिक आवरमा चाहिँ थोरै नम्बर अफ भेहिकल्सहरू चाहिँ यो एबी भन्ने सेक्सनबाट पास भए। सो त्यसलाई हामीले अफ पिक our भयो। र high value during peak hour भनेको जस्तै अफिस टाइम, स्कुल टाइम हुन्छ 9देखि 10 बजे अथवा 9देखि 11 बजेको बिहानको समयमा चाहिँ, अथवा साँझ चाहिँ 4देखि 5 बजेको समयमा चाहिँ एकदम नै बढी गाडीहरू चाहिँ त्यो भिडभाड हुन्छ त्यहाँनिर। सो त्यति बेला चाहिँ अवश्य 50भन्दा चाहिँ बढी नै गाडी 60-70वटा गाडी पनि पास हुन सक्छन् एक घन्टामा, किनकि त्यो एकदम हाई पिक our हो। सो हाई पिक आवरमा चाहिँ यो डिजाइन आवरली भोल्युम चाहिँ धेरै हुन्छ अनि अफ पिक आवरमा चाहिँ बिहानै 2-3 बजे होइन, 3-4 बजे चाहिँ त्यति बेला एकदम कम हुन्छ। सो यो चेन्ज भयो कि कन्सट्यान्ट भएन, यो चेन्ज भयो। सो अब हामीले अब बाटो बनाउने बेला अब पपुलेसन पनि हेरेर गराउनु पर्ने हुन्छ, कति गाडीहरू गइरहेछन् भने नम्बर अफ भेहिकल्सहरू होइन। अब पिक आवरलाई गराऊँ भने पिक our दिनमा जस्तै बिहानको 10देखि 11 बजी, के 9देखि 11 बजीसम्म, साँझ 4देखि 5 बजीसम्म गरेर लगभग दिनमा 3 घन्टा जति पिक our हुन्छ। सो त्यसलाई हेरेर हामीले बाटो बनायौँ भने एकदम चौडा बनाउनु पर्यो, बढी खर्च लाग्छ। सो त्यो अनइकोनोमिकल हुन्छ। अब अफ पिक आवरलाई हेरेर गरायौँ भने चाहिँ बिहान 3देखि 4 बजी जति गाडी हुन्छ त्यो एनी टाइम दिउँसो 1 बजीदेखि 2 बजीसम्म पनि तिनै गाडी हुने कुरा त हुँदैनन्। सो अफ पिक आवरलाई हेरेर गरायौँ भने पनि हाम्रो अनफेभरेबल भयो कि त्यो गाडी एकदम साँघुरो हुने भयो रोड। सो पिक आवरलाई पनि नहेर्ने, अफ पिक आवरलाई पनि नहेरेर चाहिँ एउटा बिचको हामीले reasonable value of traffic volume लिन्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डिजाइन आवरली भोल्युम भनेर भन्छौँ। यसको युनिट भेहिकल्स पर आवरमा नै हुन्छ है। पिकलाई पनि नहेर्ने, अफ पिकलाई पनि नहेर्ने, ती बिचकोलाई चाहिँ एउटा कुनै भ्यालु मान्ने र त्यसैलाई चाहिँ हामीले डिजाइन आवरली भोल्युम भनेर कन्सिडर गर्नुपर्ने हुन्छ डिजाइनमा है। अर्को लास्टमा छ अब इन्भाइरोमेन्टल एन्ड अदर फ्याक्टर्स भनेर छ। इन्भाइरोमेन्टल फ्याक्टर्स जस्तै हाम्रो ल्यान्डस्केपिङ भयो, एस्थेटिक भयो, नोइज पोल्युसन, एयर पोल्युसन है त, यिनले पनि एकदम नै असर गरिरहेको हुन्छ हाम्रो रोडको डिजाइनमा। र अदर फ्याक्टर्स भनेको जस्तै हेर्नु त सुपर मार्केट्सहरू, सिनेमाल्सहरू यस्तो भयो भनेपछि मान्छेहरूले चाहिँ सुपर मार्केटमा अथवा मुभी हेर्न जाने बेला चाहिँ बाटो क्रस गर्ने क्रममा, जस्तै बाटो क्रस गर्ने क्रममा चाहिँ जेब्रा क्रसिङ नहेरेर अथवा कुनै पनि अरू कन्डिसन्सहरू नहेरेर चाहिँ झ्यापै क्रस गरिदिइहाल्छन्। सो यिनी कुराले पनि धेरै असर पारिरहेको हुन्छ। सो यस्ता एकदम भिडभाड हुने एरियामा चाहिँ पहिले नै जेब्रा क्रसिङहरू राख्नेदेखि लिएर यिनी कुराहरू चाहिँ हामीले सोचेर चाहिँ रोड कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ है। सो यिनी पनि कन्स्ट्रक्ट गर्नु पऱ्यो। सो यिनै थियो basic design control and criteria of highway र यो धेरै नै इम्पोर्टेन्ट क्वेसन छ।